किन यति बिहान उठेँ म? के बिर्सेँ, फेरि बाटोमा गएर सम्झिने बानी छ कि एकदम। अनि बिर्सिन पनि यति सरी मैले ढिलो गरेँ।
पनि भन ल, आधी घन्टा कुराको पनि भन।
ऊ पनि मजाले सुतिरहेछ, म त झस्याङ्ग भएको क्या एकछिन।
अनि लेट आउनमा पिएचडी गर्नुभएको हरेक कुरामा, एक्जामको टाइममा पनि गर्छ।
त्यो सेम यति मिठो कि अब के कुरा गरौँ। स्वागत छ मेरो युट्युब च्यानलमा। Good morning. अहिले चाहिँ बिहानको 4:30 बज्यो। अब भने म फ्रेस भएर रोटी पकाउन जाँदैछु। किन जाँदैछु त, किन यति बिहान उठेँ म भन्ने कुरा चाहिँ पछि तपाईँ थाहा पाइ नै हाल्नुहुन्छ। सो स्टे ट्युन्ड। म चाहिँ किनभने 7 बजे निस्किनु पर्ने छ, सो अहिले चाहिँ रोटी पकाउन गइहाल्छु। फाइनली भन्नुपर्दा हामी काफ्ला खान जाँदैछौँ। अल राइट गाइस, अब चाहिँ फाइनली सबै रेडी भयो, खाना प्लस म छाता सबै लिइसकेँ मैले। के बिर्सेँ के बिर्सेँ, फेरि बाटोमा गएर सम्झिने बानी छ कि एकदम मलाई रिस उठ्छ। जुत्ता चाहिँ लाउनु हुँदैन किनभने पानी पऱ्यो भने जुत्ता समस्या हुन्छ। सो म लाउँदैछु यो, बुझ्नुभयो नि, किनभने निस्किनु पर्यो भनेको थिएँ केही न केही बिर्सिन्छु। अनि बिर्सिन पनि यति इम्पोर्टेन्ट कुरा बिर्सेर म कसरी लिभ it. मैले चाहिँ आइडी कार्ड र पैसा नै बिर्सेँ। ठिक छ, अब मेरो साथीसँग छ, त्यही काम चलाउनुपर्छ। सिट, अब बाटोमा फेरि हिँड्दा हिँड्दा के के सम्झिन्छु मलाई थाहा छैन। सेट, यस्तै हो। दिदी मै राखिदिनु न, कतिको लिनु मिल्न?
मलाई थाहा छैन, साँच्चै थाहा छैन
40को। स्क्यान गर्नु होला। यो चाहिँ मेल्नाको के अरे युट्युब च्यानल।
युट्युब च्यानलको।
7 बजे भने हामी 7:30मा चाहिँ निस्क्यौँ होइन।
एक्सक्युज, मैले ढिलो गरेको हो पनि भन ल, आधी घन्टा कुराको पनि।
सरी मैले ढिलो गरेँ। अब चाहिँ यहाँबाट चाहिँ सिधै कोटेश्वर, अनि कोटेश्वरदेखि त उहाँसम्म होइन सूर्यविनायक, अनि सूर्यविनायकबाट चाहिँ हाइक स्टार्ट हुन्छ।
सूर्य विनायक।
8 बजिसक्यो। अब चाहिँ कोटेश्वरबाट सिधै सूर्यविनायकसम्म। त्यसैमा हजार हजार हाल्यो भने त एकदमै राम्रो हुन्छ होइन। ऊ पनि मजाले सुतिरहेछ, म त झस्याङ्ग भएको क्या एकछिन त। ला सल्लाह गरी भनेर त हामी धेरै उता पुगिसक्यौँ। मलाई त के लाग्यो थाहा छ, धुलीखेल पुग्न थाल्यौँ भनेर यताको भ्यू। ओ म त लास्टै झस्याङ्ग भयो। धन्न यहाँ हामी सूर्यविनायक पुगिसक्यौँ होइन। अब रोड क्रस गरेर अब चाहिँ हामी हाइकिङ सुरु हुन्छ। ल ओ सेट, यो चोकबाट चाहिँ हाइक सुरु हुन्छ अफिसियली। मैले नबिर्सिने भन्ने कुरा त केही नै नहो। फेरि ग्लास नै बिर्सेछ। ल अब यहाँनिर याद आयो, अब उसले चाहिँ प्लास्टिकको ग्लास लिएर आउँदैछ। अब माथि जाँदासम्म चाहिँ के सम्झिने हो थाहा छैन। बिर्सेको बिर्से बिर्से। मेन रोडबाट चाहिँ 10 मिनट हिँडिसकेपछि चाहिँ यहाँनिर एउटा चोक आउँछ होइन। तपाईँले अब यो बाटो जानुभयो भने चाहिँ गुन्डु जान मिल्छ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। हामी दुईजना मात्र हो क्या हाइकिङमा चाहिँ, हामी दुईजना हो। तर वेदर उसले नि हेरेन रे, मैले नि हेरेन, किनभने पानी पर्ने सिजन नै हो नि, परिहाल्छ। त्योभन्दा बरु आफू चाहिँ प्रिपेयर भएर जाँदा भइगयो नि भन्ने भयो। यो बाटो सिधै जानुभयो भने चाहिँ रानीकोट पुगिन्छ। अहिले त कति मजाले टुकटुके चल्ने रहेछ नि है। हो, अनि त्यो यो बाटो जानुभयो भने चाहिँ तपाईँ डोलेश्वर महादेव पुग्न सक्नुहुन्छ।
जाने रानीको चाहिँ।
हामी चाहिँ अब छोटो बाटो जान्छौँ, सर्टकट जान्छौँ। नामेलिना, thank you, welcome. मलाई घरको याद आइरहेको छ अहिले। ट्रेल हिँड्नुको बेस्ट पार्ट नै यही हो क्या, स्पेसली घामको बेला चाहिँ गर्मी छेक्छ क्या। अनि ट्रेलमा हिँड्यो भने चाहिँ नेचरसँग अझ क्लोजली है क्या मजा आउँछ। त्यही भएर हामी रोडको बाटो नहिँडेर ट्रेलमै आयौँ एकदम। खै आफ्टर लङ टाइम कति भयो होला म लास्ट टाइम हाइक गएको, मलाई त्यस्तो कुनै यादै छैन लास्ट टाइम, मतलब 8-9 महिना नै भयो कि क्या हो। यो ग्रिनरी, यो आवाज, माइन्ड ब्लोइङ।
सो म के भन्न चाहन्छु भने तिमीलाई म कुनै दिन एउटा खाता किन्छु, माला बनाउँछु, आफै बनाउँछु त्यो फुलहरूको होइन, अनि टक्क एउटा खतरा चेयरमा लगेर राखेर अनि प्रमाणपत्र पनि प्रिन्ट गरेर लिएर आउँछु होइन। अनि त्यहाँनिर के भन्छ नि, लेट आउनमा पिएचडी गर्नुभएको हरेक कुरामा। मसँग तिमीलाई मैले चिनेको झन्डै 3 वर्ष भयो होला होइन, त्यसोमा आजसम्म एक दिन टाइममा आएको छ नि, फेरि उठ्न चाहिँ कहीँ जानुपर्छ है भन्यो भने ल चाँडै जानुपर्छ भन्ने हुन्छ होइन। तिमी उठ्न 4 बजे 2 बजे उठेर रेडी भइरहेको हुन्छ, तर आउनलाई जहिले आधी घन्टादेखि लिएर 1 घन्टासम्म लेट गर्छ, इक्जामको टाइममा पनि गर्छ।
यस्तो सेम यस्तै हुन्छ क्या।
उसले चाहिँ होइन एकछिनमा 2 मिनट पनि लागेको हुन्न क्या। म चाहिँ यति प्लान बनाउँछु, रातभरि सुन्दा नि सुते हुन्न क्या म। त्यस्तो 4:30 बजे 4 बजे उठ्छु अनि गर्दा गर्दै गर्दा गर्दै ल समय यति चाँडो जान्छ कि मेरो केही दोष होस् केही दोष होइन।
इक्जामको टाइममा समेत लेट गर्छ।
अब यो सम्मान म हाँसी हाँसी लिन तयार छु। मेरो यो म अब चाहिँ आफूलाई उ गर्छु, आफूलाई इम्प्रुभ गर्छु होइन।
म एक दिन गर्छु।
म लास्टै के जहाँ ट्रेकिङमा नि उसको मलाई हेल्प चाहिन्छ कि यस्तै लेट छु म, यस्तै लेट छु। अब चाहिँ सुधार्छु आफूलाई।
जे कुरा पनि टाइममा गर्नुपर्छ।
Thank you for your suggestion. ल यस्तै पानी पऱ्यो त म अब यो ट्रेलको बाटो हिँड्ने भने चाहिँ उकालो चाहिँ छ, तर अलि स्लो हिँड्नेलाई चाहिँ त्यो आधी घन्टा नत्र 15-20 मिनटमै पुगिन्छ। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ नि। वेदर फेरि क्लियर, अझै क्लियर भएको भए त कति देखिन्थ्यो, अझ अलिकति क्लियर छैन। वाउ, ए पाइलट बाबा हुँदै जाने भने किनकि यताबाट पनि अन्त फेरि अलि सर्ट पर्छ। कसले यसरी हाँगा भाँचेको रहेछ है, रुख जान नमिल्ने खालको रुख। अनि यस फेरि जङ्गलको बाटो हामी जाँदैछौँ
तिम्रोमा फोन आयो है।
हो र। तर यो नि धेरै छ है काफल मेल्न, यस्तै थियो माथि।
योभन्दा एउटैमा कति धेरै छ।
यो सिजनको काफल चाहिँ टेस्ट गर्न मिलिसक्यो। अब अलि मजाले टिपेर बोक्ने गरी चाहिँ माथि नै भेट्छ, अनि त्यही टिप्ने त्यही हो। ऐसेलु यो रोड नआएर उताको चाहिँ सर्टकट बाटो आइदियौँ। अनि क्या दामी देखिरहेको छ यो रोड। ठुल्ठुलो रिसोर्टहरू होटेलहरू छ यतातिर चाहिँ। घ्याम्पा छ, घ्याम्पा, घ्याम्पे डाँडा, घ्याम्पेबाट घ्याम्पे डाँडा भन्यो होला। भक्तपुर जिल्लामा छ मैले हामी। यो जिप लाइन रहेछ यहाँनिर चाहिँ घ्याम्पे डाँडामा।
राइट जाँदैछ।
जिप लाइनभन्दा अलिकति हिँड्यो भने चाहिँ यहाँनिर दुईवटा बाटो आउँछ। तपाईँले राइट साइड जानुभयो भने रानीकोट, पाटी भन्ज्याङको लागि चाहिँ यो बाटो जाने रहेछ। पहिला चाहिँ यो बाटो एकदम अफ रोड थियो टोटल्ली, अहिले चाहिँ बनाउँदै रहेछ। अहिले 11 नै बजिसक्यो। भोकले अब कुरै छोडिदिउँ, किनभने हामी भोकको पेट हिँडेको थियौँ नि त बिहानै। अब यो सिँढीहरू छ, अब सिँढीहरूको बाटो उकालो, त्यो हिँड्नलाई चाहिँ एनर्जी चाहिन्छ। अब खानेकुरा खाएर मात्रै हिँडिन्छ। यहाँनिर भने हामी खाजा खान्छौँ। अब 4:30 बजे उठेर रोटी बनाउनु गयो। त्यो च्याप च्याप चबाउने तितो हुन्छ, मिठो लाग्यो। यस्तै हो गाइस, 11:30 मात्रै भएको छ, यस्तो बिजोग पानी पऱ्यो कि अब के भनौँ, लास्टै गाह्रो। तर काठमाडौँतिर पर्दैछ होला कि पर्दैन होला? ओ my God, यस्तो छ हालत। पानी चाहिँ बेस्क नै पऱ्यो है, आमामा बिजोग पाऱ्यो। अब हामी चाहिँ यहाँबाट झरेर काफल खाने ठाउँमा जान्छौँ। अनि यहाँसम्म चाहिँ हामी तिर्खुडा खानलाई नै आएको थियौँ मेन। अब खायौँ, तर पानीले गर्दा अलिक मजाले खान पाएनौँ। अनि यहाँनिर सानो चौर छ, त्यही हो रानीकोट। सेलुन छ, तिर्खुडा पनि छ, तर तिर्खुडा चाहिँ टिप्न पाइएन पानीले। अघि त अहिले अलिक पानी रोकियो, अघि चाहिँ खत्तमै थियो। मलाई पानी पऱ्यो नि, यस्तो पानीमा नि काफल खाने जोस चाहिँ हराएको छैन क्या फेरि। अब के गर्ने, दामी छ भ्यू चाहिँ। अब योहरू चाहिँ रानीकोट नै रहेछ फेरि, योहरू चाहिँ। अनि यताको चाहिँ रहेछ पनौती। पहिलाको ठाउँमा चाहिँ फल अलिक कम थियो, मतलब छन चाहिँ थियो तर सोचे जति चाहिँ थिएन। तर एउटा बुवाले चाहिँ यतापट्टि हेर्नुहोस् न भन्नुभयो, अब चाहिँ यतापट्टि हेर्नु पर्यो। हाई गाइस, वाउ काफल, ल आउनु, काफल टिपियो यति। अनि त्यसपछि यो चाहिँ क्या मजाको गाउँ देखिँदो रहेछ। अनि सानसानो रुखै फेरि, खै हाम्रो गाउँतिर त काफलको रुख कति ठुल्ठुलो नि, यहाँ त हाँगा कति पातला क्या, लिई जानै नमिल्ने। अनि यस्तो गाइस, अहिले काभ्रे प्लानचोकमा छौँ कि क्या है,
काफल टिप्ने आइडिया होइन होला खै।
यस्तै हो। यता के अरे रानीकोटको, रानीकोटै हो यो सबै ठाउँको नाम। यहाँ हामी उ खाँदैछौँ काफल।
काफल हन्टिङ।
रुख चाहिँ यस्तो छ गाइस, अब के भन्ने, म भन्दा नि मौसम।
यहाँ दुईवटा टाङ, एउटा यहाँ। ल यस्तै हो, अब निस्किनुपर्छ। हामीले काफल टिपिसक्यौँ, अब बज्न पनि 3 बजिसक्यो। अब चाहिँ हामीले रिटर्न हुनुपर्छ। रिटर्न भएर फेरि घर पनि पुग्नु पर्यो, गाडी आउनेसम्म जानु पर्यो, लाग्छ फेरि 1 घन्टा 1.5 घन्टा। सो काफल पनि यति हो आजको दिनभरिको काम। र मेरो हालत चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, सजिलो छैन, यस्तो छ। उता मेलिनाको जुत्ता चाहिँ हुन त सुकिसक्यो। अब त्यही एकछिनमा निस्किन्छौँ। झरेर घ्याम्पे डाँडासम्म पुगिसक्यौँ। चटपटे पाउँदाको खुसी, यस्तो बवाल दामी भ्यू देखिरहेको छ। हाम्रो आजको हाइक चाहिँ अलमोस्ट राम्रै भयो भनौँ। तिमीलाई कस्तो लाग्यो?
राम्रो हो, पानीमा भिज्न पायो।
एक्सपिरियन्स बबाल भयो। अनएक्सपेक्टेडली पानी परिदियो, त्यसपछि फेरि काफल नि पायौँ, टिप्यौँ। कतिजना मान्छेले चाहिँ रानीकोटको एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ क्या। अब खतरा सोचे हुन्छ, त्यहाँनिर केही पनि छैन कि, एउटा सानो चौर छ, त्यही पनि त्यस्तो छैन क्या। अनि कतिजना चाहिँ त्यस्तै, अहिले नै हामीले बाटोमा त्यस्तै मान्छे भेट्यौँ है। त्यस्तै हो, हामी नि फर्स्टमा जाँदा त्यस्तै भएको थियो। त्यही भएर आज हामी रानीकोट नगएर सिधै काफल खानलाई अर्को डाँडातिर गएको हो। अनि बिहान आएको रुटमै फेरि फर्किन्छौँ। अनि यस्तै हो आजको भ्लग हामी यहीँ एन्ड गर्दैछौँ। Bye everyone.